एभ्रिवान, आजको यस नेप्से डेली एनालाइसिसमा हजुरहरूलाई स्वागत छ। आज पनि हिजो जस्तै आज जुन ठाउँबाट चाहिँ एउटा रिभर्सलको सङ्केत हुने ठाउँ थियो त्यही एरियाबाट चाहिँ केही पोजिटिभ देख्न सकिएको छ, तर आज भोल्युम घटेको छ। समग्रमा आज के कस्तो भयो भनेर हेर्दाखेरि चाहिँ आज 1.53% अङ्कले मात्रै गिरेको छ, त्यो भनेको 0.05%ले मात्रै बढेको छ। प्रि ओपनमा चाहिँ नेगेटिभबाट पोजिटिभबाट हुँदै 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 इन्ट्राडेमा फ्लक्चुएसन भए तापनि क्लोजिङमा चाहिँ केही अङ्क चाहिँ पोजिटिभ भएर चाहिँ बन्द भएको छ। टप गेनर्सको कुरा गर्छौँ भने यो हिजो अस्ति जस्तै जेनजी स्टकहरूले चाहिँ ओगटेका छन्। टप भोल्युममा पनि जेनजी स्टकहरू नै छन्, टप ट्रान्ज्याक्सनमा पनि जेनजी स्टक, टप भोल्युममा पनि जेनजी स्टक नै छन्। टप लुजरमा चाहिँ हिजो एमएलबिपिएल उडाएको थियो लास्ट मिनटमा, आज त्यही नेगेटिभ सर्किट छ, ट्रिस छ, एसएसए छ, आरएचजिसिएल। अब चार्टमा हेर्नुपर्दा चाहिँ एउटा पोजिटिभ ठाउँबाट जहाँबाट अलिकति कमब्याक हुनुपर्ने थियो, रिभर्सलको सङ्केत थियो, त्यही ठाउँबाट चाहिँ रियाक्ट गरेको छ। तर यो अझै पनि राम्रोसँग पोजिटिभली भ्यालिड चाहिँ कतिखेर हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ विथ भोल्युम राम्रो क्यान्डल बन्यो भने चाहिँ आशा लाग्ने ठाउँ छ। तर हामीले हिजो भने जस्तै एउटा इन हेड एन्ड सोल्डर प्याटर्न चाहिँ यहाँ अब्जर्भ भएको छ। हिजो पनि मैले भनेकै हुँ, आज पनि भनेकै छु, यो भ्यालिड भइसकेको छ। योले चाहिँ ट्रेन्ड लाइन ब्रेकआउट गरिसकेको छ, यहाँनिरको आफ्नो यो ट्रेन्ड लाइन ब्रेकआउट गरिसकेको छ र यसको ताकत भनेको चाहिँ नेक जतिले फर्म भयो यो त्यतिले तलतिर आउने सम्भावना धेरै छ। त्यो भनेको चाहिँ ठ्याक्कै लगभग मोटामोटी यहीँनिरको ट्रेन्ड लाइनसम्म चाहिँ आउने चाहिँ धेरै प्रबल देखिरहेको छ। अब यहाँ पनि एउटा ग्याप छ, यो ग्यापलाई पनि फुलफिल गर्छ कि अलि राम्रोसँग भन्ने पनि छ है। यो ग्यापलाई पनि राम्रोसँग फुलफिल गर्ने सम्भावना धेरै छ, त्यो पनि विचार गर्नुहोला। अरू समग्रमा चाहिँ बजार एकदम पोजिटिभ नै छ, अहिले माहौल सबै हिसाबले ठिकै छ। आरएसआई पनि 50 माथि छ, ट्रेन्डिङ नै छ। अब हिजो कुरा गरेकै थिएँ, सानबीको कुरा गरेको थिएँ, एउटा रिभर्सल आउन सक्छ है भन्ने कुरा थियो। यो रिभर्सल चाहिँ बेच्नकै लागि एउटा अवसरको रूपमा चाहिँ मैले लिएको हुँ। सबैमा समग्रमा पोजिटिभै भइरहेछन् जेनजी स्टकहरू, तर यो के सही छ त या दीर्घकालीन छ त, के अहिले चाहिँ यो प्राइसमा हालेर यो कम्पनीहरू किन्न उपयुक्त हुन्छ त भन्ने कुरामा चाहिँ म चाहिँ समर्थन गर्दिनँ हजुर। अलरेडी बढ्दाखेरि चाहिँ क्यान्डल राम्रो भए तापनि भोल्युम आएको छैन त्यति राम्रो, त्यति साह्रो। यी सबै स्टकहरू एक लेभलमा यदि खेलाडीले खेलाएका छन्, तपाईँहरूले थाहा पाउनु भएको छ भने चाहिँ सोच विचारले, सोच विवेकले मात्रै लगानी गर्न उपयुक्त देखिन्छ। हस् त आजको लागि यति नै भने, भोलि फेरि पनि हामी भेट्नेछौँ, यही नेप्से डेली एनालाइसिसमा हामी भेट्नेछौँ। धन्यवाद।